तपाईँको यो थिकनेस चाहिँ 15 एमएम छ। अब यो चाहिँ 50 सिएम बाई 50 सिएम, अर्थात् यो 4 पिसलाई जोडिसकेपछि तपाईँको 1 मिटर बाई 1 मिटर हुन्छ। यो म्याट सर्दा पनि सर्दैन, एउटै 3.5 केजी हुन्छ वेट। अब यसको चाहिँ तपाईँले यत्तिकै ट्याक्क मिलाएर राख्ने हो। अब यो थिकनेस पनि 15 एमएमको हुन्छ, त्यही पनि तर यो एकदम गह्रौँ 3.5 केजी भएको कारणले गर्दा यताउति सर्ने भन्ने कुरै हुँदैन है। माथि चाहिँ यस्तो हुन्छ, त्यो पनि नचिप्लिने खालको हुन्छ, तलपट्टि यस्तो नसर्न मिल्ने यस्तो बनाएर राखिदिएको हुन्छ है त। यो म्याट जिममा युज गर्न मिल्यो, घरमा पनि युज गर्न मिल्यो। अब कालो खालको भएको कारणले गर्दा खासै फोहोर पनि देखिँदैन, अनि वाटरप्रुफ पनि भयो, अनि ह्याप्पी खालको वेट खसाल्नलाई पनि सहज भयो। यो म्याट एकदम कम्फर्टेबल, बलियो अनि दीर्घकालीन। ल हेर्नु त,